गोर्खा नेपाली नै एउटा प्रश्न छ।
हाम्रो जाति अहिले भाषा कुनतर्फ छ त्यो भन्नु तपाईँ।
हाम्रो जाति भन्नाले हाम्रो जाति, हाम्रो भाषा वर्तमान अत्यन्त दुःखद स्थितिमै छ भन्नुपर्छ होला। किनभनेदेखि हामीले हाम्रो जुन वास्तविक धरातल हो, त्यो वास्तविक धरातललाई हामीले नजानेरै होला अथवा जानेरै पनि नजाने जस्तो भएर होला, किन हो, के को स्वार्थमा हो, कसलाई खुसी पार्न हो, हामी अर्कै अर्कै दिशातिर लम्कने गरेका छौँ। यो अत्यन्त दुःखद घटना हो, दुःखद कुरा हो हाम्रो समाजका लागि, हाम्रो जातिका लागि। हाम्रो जाति सारा विश्वमा नै रहने जाति हो, स्वाभिमानले रहेको छ सारा विश्वमा। एउटा स्वाभिमानको वार्ता हाम्रो जातिले दिएको छ। हाम्रो जुन समाज हो, जुन जाति हो, त्यो अखण्ड हो, त्यसको अखण्ड स्वरूप छ। त्यो वैदिक परम्परालाई, वैदिक आचार संहितालाई अनुधावन गर्ने, त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्दै आफ्नो जीवन शैलीलाई अत्यन्त दिव्य बनाउने एउटा अखण्ड जाति हो नेपाली जाति। र यो जातिलाई गोर्खाका रूपमा पनि हामीले मानिराखेका छौँ, गोर्खाका रूपमा पनि स्वीकारेका छौँ।
हजुर
गोर्खा शब्दले हाम्रो जातिको जुन साहसिकता हो, यो साहसिकतालाई पुष्टि गरेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अनि नेपाली शब्दले हाम्रो सम्पूर्ण सांस्कृतिक धरातल, जुन वैचारिक धरातल हो, त्यो सांस्कृतिक धरातललाई नै पुष्टि गरेको हुनाले गर्दाखेरि जहाँ सम्पूर्ण सांस्कृतिक धरातल समाहित बनेको छ, त्यो पूर्णाङ्ग हुन्छ, त्यो सम्पूर्ण हुन्छ, त्यो शुद्ध हुन्छ भन्ने धारणामा हामी विश्वस्त रहिआएका छौँ।
हजुर, अब यो कुरो के छ भने जाति त एउटा विशाल गोर्खा जाति भन्न सकिन्छ। कसै कसैले यो नेपालीलाई पनि, नेपाली भाषालाई पनि गोर्खा भाषा पार्नु पर्दछ, नेपाली त विदेशी भाषा हो भन्ने एउटा रटना चलेको छ अहिले। यस विषयमा तपाईँको के छ भनाइ? के हामीले नेपाली भाषालाई गोर्खा भाषा बनाउन सक्छौँ होला त?
हजुर, यो एउटा अलिकति यो हास्यकर कुरा हो। नेपाली भाषालाई गोर्खा भाषा बनाउनु खोज्नु यो त बडा अचम्मको कुरा हो।
मातृभाषालाई नै परिवर्तन गराइदिनु।
यो हजुर हजुर, यो त असम्भव हो, यो सम्भवै छैन।
हजुर
र अब सम्भव नहुने कुरालाई हामीले चिन्तन पनि गर्नु हुँदैन। सम्भव हुने कुराहरू मात्रै चिन्तन गरौँ, जुन कुराहरूले समाजलाई निर्माण गर्दछ, जुन कुराले समाजलाई एक सूत्र एउटा धारामा समाएर बाँधेर राख्न सक्दछ, त्यस्ता कुराहरूलाई हामीले चाहिँ चिन्ता गरेर त्यसपट्टि चाहिँ अलिकति जोड दिनुपर्दछ।
हजुर, राख्दछ।
यो अनाहक यो कतिपय यो विसङ्गतिहरू हुन्, यी विसङ्गतिहरूका पछि पनि हामीले टाढा बसेकै राम्रो।
हामी टाढा बसेकै राम्रो हो। ठिकै छ, राम्रो कुरो। तपाईँ अब यो जुन आउँदो भविष्य प्रजन्म छ नि, जुन हामी जेनेरेसनहरू छ, यसका लागि तपाईँको के वार्ता छ त? के वार्ता?
हजुर, हाम्रो प्रजन्म भनेको नै हाम्रो जातिको आधार हुन्, हाम्रो भविष्य हो, हाम्रो कर्णधार हुन् उनीहरू।
हजुर,
र उनीहरूमा आज हामीले हाम्रो समाज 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 भनेर जति नै कराए तापनि, जति नै चिच्याए तापनि, यहाँदेखि यत्र तत्र सर्वत्र यदि हामीले जातिकै चिन्ता गरेर हिँड्दा पनि यदि हाम्रो भविष्य सुरक्षित रहन सकेन भनेदेखि हाम्रो त्यो अथक परिश्रम पनि सिद्धैमा जान्छ भन्ने लाग्दछ मलाई। त्यसैले मेरो युवा जुन प्रजन्म छ, मेरा भाइ बहिनीहरू छन्, यी भाइ बहिनीहरूलाई म के सन्देश दिन चाहन्छु भनेदेखि प्रथमतः त उनीहरूले आफूलाई प्रतिष्ठा गराउने प्रयास गर्नुपर्दछ, आफ्नो जीवनलाई वास्तविक रूपमा प्रयास गर्नुपर्दछ।
पिँढी छ अहिले। हजुर,
यो जीवनको दृष्टिभङ्गी अलिकति फराकिलो तरिकाले हेर्ने प्रयास गर्नुपर्दछ। अनि त्यसको सँगसँगै आफैलाई समाजमा अत्यन्त संस्कारित तरिकाले सजाउने प्रयास गर्नुपर्दछ।
संस्कारी हुनुपर्छ भन्नुभयो तपाईँले।
हजुर हजुर, आफ्नो आचारमा शुद्धिकरण ल्याउनु पर्दछ। वर्तमानको जुन पाश्चात्यकरणको जुन एउटा मिसाल छ, जुन एउटा अभियान, जुन एउटा षड्यन्त्र, जुन अन्तर्राष्ट्रिय षड्यन्त्र चलिरहेको छ, त्यसदेखि चाहिँ टाढा रहेर पाश्चात्य अन्धानुकरण नगरेर केवल मात्र संस्कारित बनाएर उनीहरू अघि बढौँ।
चलेको छ। आफ्नै समृद्ध संस्कृतिमा बस्छन् उनीहरू, होइन?
हजुर
धन्यवाद तपाईँलाई। हामी यो सञ्जीवनी साहित्य गोष्ठी रौता यसले एउटा परिकल्पना गरेर आज तपाईँ 13 नम्बरमा पढ्नुभयो, यो जुन अन्तर्वार्ताको कार्यक्रम हो। यसरी ओझेलमा परेका हाम्रो साहित्यकार कला कौशलीहरूलाई हामीले प्रकाशमा ल्याउने, जनसमक्ष ल्याउने हामी कोसिस गरिरहेका छौँ। यो सञ्जीवनी साहित्य गोष्ठीबारे हजुरको के छ मतामत, कस्तो के वार्ता छ हामीहरूको लागि अलिकति भनिदिनु पऱ्यो।
हजुर, सञ्जीवन साहित्य गोष्ठी रौता नाम त मैले धेरै अघिदेखि नै सुनिआएको हो। अब यसले फुटकर कामहरू पनि साहित्य क्षेत्रमा योगदानहरू पनि पुर्याइरहेको छ। त्यो कुराहरू पनि हामीले धेरै पत्र पत्रिका मार्फत, सामाजिक सञ्जाल मार्फत थाहा लागेको हो। यस रौता क्षेत्रमा एउटा छुट्टै सञ्जीवनी नामले छुट्टै एउटा साहित्यिक संस्था एउटा गठन गर्नु अनि यहाँको समाजलाई एउटा साहित्यको मार्फत एउटा सञ्जीवनी शक्ति प्रदान गर्नु जुन ध्येय यो संस्थाले लिएको छ, यो अत्यन्त अनुकरणीय, अत्यन्त आदर्शनीय, अत्यन्त नमनीय कामहरू गरिआएको छ। अनि म चाहन्छु यस सञ्जीवनी साहित्य गोष्ठीले भोलिका दिनमा अझै धेरैभन्दा धेरै समाजलाई समेट्ने प्रयत्न गरिदियोस्। यसको परिसर रौतामै मात्रै नरहेर अलिकति व्यापकतातिर यो लम्किएर जाओस्। यसले धेरै काम भोलिका दिनमा साहित्य क्षेत्रमा गरोस् अनि वर्तमानको साहित्यप्रतिको वर्तमानको जुन प्रतिकूल परिवेश एउटा छ, जुन एउटा दयनीय परिवेश छ, त्यसलाई पनि संशोधन गरेर भोलिको दिनमा साहित्य क्षेत्रका लागि, हाम्रा आउने प्रजन्मका लागि साहित्य सिर्जना गर्नका लागि एउटा अनुकूल मञ्च एउटा तयार बनाइदियोस् भन्ने मेरो कामना रहेको छ।
एउटा माहौल पैदा गरौँ आशा। तपाईँलाई बहुत बहुत धन्यवाद सुवेदीज्यू। बहुत भाग्यवश तपाईँलाई आज पाइयो। सञ्जीवनी साहित्यको यस अनुष्ठानमा हजुर हाजिर भइदिनु भयो र आफ्नो मनका उद्गारहरू पोखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला।
हजुर हजुर, नमस्ते।
नमस्कार, नमस्कार, नमस्कार।